जे घरको, देशको, परिवारको धेरै त्यस्ता चिन्ताहरू होलान्, हैन, फिक्रीहरू होलान्, अनि पैसाको, तिरोतारोको धेरै कुराहरू हुन्छ, अनि घरमा नमिलेको कुराहरू, छोराको कुरा, छोरीको कुरा, आफ्नो कुरा, उसको कुरा, त्यसको कुरा, छिमेकीको कुरा, धेरै कुरा हुन्छ, काम गर्ने ठाउँको कुरा हुन्छ। कोही स्टाफ तपाईँका राम्रा होलान्, कोही नराम्रा होलान्, कोही गलत काम गर्दै होलान्, कोही राम्रो गर्दै होलान्। ती सबै कुराहरूलाई बिर्सिने हो, ती सबै कुराहरू प्रभुमा राखिदिने। र अहिले चाहिँ तपाईँ चर्चभित्र उहाँको उपस्थितिमा परमेश्वरको पवित्र वचन सुन्नलाई तपाईँहरूमा यहाँ आएका छौँ। त्यस कारणले त्यस्ता कुराहरू स्मरण हामी गर्दैनौँ र हामी गर्दैनौँ, तिनीहरूलाई हामीले फ्याँकिदिन्छौँ हाम्रो हृदयबाट। अनि प्रभुले ती सबै कुराहरू आफ्नो समयमा सबै कुराहरू उहाँले ठिक ठाउँमा पुर्याउनुहुन्छ, सम्हाल्नुहुन्छ। त्यस कारणले तपाईँको फिक्री, तपाईँको चिन्ता, मेरो चिन्ताले केही हुनेवाला छैन, केही पनि हुँदैन। त्यस कारणले प्रभुमा राखौँ र प्रभुमा हामी रमाउँ, खुसी हौँ र परमेश्वरको वचन हामी सुनौँ, होइन? आज तपाईँहरूको बिचमा मैले अय्यूबको जीवन अलिकति त्यहाँबाट सिकाउन खोजेको छु। जस्तो 19 अध्यायको 25, 26 र 27 पदमा तपाईँहरूका लागि पढ्छु। तर म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ। हेर्नुहोस् है, यहाँ अय्यूबको कुरा हो यो। म जान्दछु मेरा उद्धारक जीवित हुनुहुन्छ अनि सबैभन्दा अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। याद गर्नुहोस्, उहाँले अय्यूबले भनेको कुरा। अनि मेरा छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु, मेरो शरीरमै म परमेश्वरलाई देख्नेछु, म आफ्नै आँखाले उहाँलाई देख्नेछु, मेरै आँखाले देख्छ, अरू कसैले होइन। मेरो हृदय उहाँलाई हेर्न, मेरो हृदय उहाँलाई हेर्न कति लालायत बन्छ भनेर त्यहाँ लेखिएको छ। 19 को 25, 26 र 27। र उसको जुन समस्या छ अय्यूबको, तपाईँलाई थाहा छ, लगभग उसको जीवन चाहिँ रित्तो छ। धेरै मानिसहरूले आफ्नो हृदयभित्र चाहिँ नै प्रश्न उठाउँछन्। एउटा सोझो मान्छे, अधर्म नगर्ने मान्छे, कुनै पाप नगरिरहेको मान्छेले किन नाङ्गो हुनु पर्यो, किन दुःख पाउनु पर्यो, किन उसका सर्वस्व चाहिँ नि खोसियो, किन यस्तो हुन्छ भन्ने विषयमा धेरै प्रभुमा अगाडि बढेका मानिसहरूको मनमा पनि यस किसिमको प्रश्न चाहिँ उब्जिरहेको हुन्छ, आइराखेको हुन्छ। अनि यहाँ अय्यूब जहिले पनि तपाईँ देख्नुहुन्छ मेरो परमेश्वर जीवित हुनुहुन्छ, उसको एउटा दृढ एउटा विश्वास छ। अनि सबैभन्दा अन्तिम समयमा, यो त यीशु ख्रीष्ट पहिलो पटक आउनु पनि भएको थिएन, त्यो बेलामा उसले भनिरहेको छ, क्रुसिफाइड हुनलाई आउनु भएकै थिएन उहाँ त्यति बेला, र पनि उसले यहाँ भनिरहेको छ सबैभन्दा अन्तिम होइन, अन्तिम समयमा उहाँ पृथ्वीमा खडा हुनुहुनेछ। दोस्रो आगमनको विषयमा पनि एकदमै कन्फिडेन्ट भएको मान्छे, दृढता भएको मान्छे, विश्वास भएको मान्छे उहाँ पृथ्वीमा आएरै छाड्नुहुन्छ। पहिलो पटक पनि आउनु भएकै थिएन उसले यो भन्दाखेरि, र पनि ऊ भित्र चाहिँ नि त्यो एउटा निश्चयता चाहिँ नि भरिएको मान्छे थियो। अनि मेरो छाला नाश गरिसकेपछि मेरो शरीरमै म परमेश्वरलाई देख्छु, आफ्नै आँखाले देख्छु, अरू कसैले होइन, मैले देख्छु। मेरो हृदय उहाँलाई हेर्न कति लालायत छ, उपहार पाउनका लागि होइन, श्रीपेज पाउनका लागि होइन स्वर्गमा, तर उहाँलाई हेर्नका लागि, उहाँलाई देख्नका लागि जुन परमेश्वरले यो ब्रह्माण्डको सृजना गर्नुभयो र मानिसलाई चाहिने यावत थोक उहाँले चाहिने बनाइदिनु भयो, वैभवशाली कुराहरू जो आश्चर्य आश्चर्यका कुराहरू यो संसारमा छन्, त्यसलाई बनाउने मेरो परमेश्वर, उद्वेगको परमेश्वर, अचम्मको परमेश्वर, उसलाई देख्नलाई चाहिँ म लोभिएको छु। एकदमै म छिटोभन्दा छिटो होइन, म एकदमै उहाँलाई भेट्न चाहन्छु, देख्न चाहन्छु, म लोभिएको छु उहाँलाई देख्नका लागि। होइन, आज मानिसहरूले सेवकाई गर्दै गर्दा मानिसहरूले भन्ने गर्छन्, विश्वासीले यो इनाम पाउँछ, त्यो इनाम पाउँछ, यो हुन्छ, त्यो हुन्छ, स्वर्गमा यस्तो पाइन्छ, दुनियाँभरको मुकुटको कुराहरू गर्छन्। तर त्यस्ता मुकुटका कुरा उसले गरेका छैन। उसको लोभ चाहिने परमप्रभु परमेश्वरलाई भेट्ने हो, परमप्रभु परमेश्वरलाई देख्ने हो, होइन? उसको चाहना चाहिने त्यो हो। पाउनका लागि भन्दा पनि उहाँसँग हुनका लागि, उहाँसँग रहनका लागि। आज तपाईँ देख्नुहुन्छ, तपाईँ हाम्रो समाजमा एउटा परिवारमा एउटा बाउको सम्पत्ति छोराले पाउनको लागि कति धेरै लोभिन्छ, कति धेरै, कहिले आमा मर्छे कहिले बाउ मर्छ र सारा सम्पत्तिको चाहिँ मालिक हुन्छु। अनि तिनले छोरी होस् जससित जान्छ ज्वाइँ, छोरा होस् जसले बुहारी ल्याउँछ बुहारी, ती सबैमा के छ भनेदेखि पाउने कुराहरूमा लालायती छन्। कहिले प्राप्त गर्न सकिन्छ, कहिले म धन सम्पत्तिको मालिक बन्छु, कहिले धेरैभन्दा धेरै मसँग हुन्छ। तर अयुब उदेकको मान्छे तपाईँलाई लाग्दैन? अचम्मको मान्छे तपाईँलाई लाग्दैन? तपाईँ बाइबल पढ्दाखेरि तपाईँले कस्तो ब्लेसिङ तपाईँले चाहिँ पाउनुहुन्छ त्यो कुरा यहाँ मैले पाएको ब्लेसिङ चाहिँ उहाँसँग सँगै हुने, उहाँसित हुने कुरा, सँगै सँगै हुने कुरा, त्यो महत्त्वपूर्ण कुरा, त्यो महत्त्वपूर्ण कुरा। छुट्टिने कुरा, धन सम्पत्ति पाउने कुरा, मुकुट पाउने कुरा, उपहार पाउने कुरा, शाबास पाउने कुरा, प्रशंसा पाउने कुरा मलाई लाग्छ त्यति महत्त्वपूर्ण कुरो जस्तो मलाई लाग्दैन। अनि अयुब त्यो खालको मान्छे थियो। म त मेरै आँखाले उहाँलाई देख्न चाहन्छु र त्यही कुराको लागि म लोभिएको छु, लालायती बनेको छु म। जुन परमेश्वरले यो ब्रह्माण्डमा यति राम्रा कुराहरू माथि आकाशमा, तल पानीमा, समुद्रमा र अहिले यो पृथ्वीमा उहाँले जे बनाउनु भएको छ, कस्तो राम्रो छ, कस्तो सुन्दर छ, कस्तो कस्तो कुराहरू उहाँले हामीलाई चाहिँ दिनुभएको छ। त्यो परमेश्वर जसले यी कुराहरूको सृजना गर्नुभयो, त्यसलाई भेट्ने मेरो चाहिँ नि ठुलो इच्छा छ, ठुलो चाहना छ, त्यसलाई देख्ने चाहना छ, हेर्ने चाहना छ, उसित हुने चाहना छ। छोराछोरीहरूले त भन्नुपर्ने हो नि, बाउआमासँग बस्ने चाहना छ, आमासँग बस्ने चाहना छ, बाउसँग बस्ने चाहना छ, परिवार एकजुट भएर बस्ने चाहना छ, त्यो भन्नुपर्ने हो। तर के छ, अहिलेका छोराछोरीहरूलाई कहिले छुट्टिने हो, त्यो घर कहिले बेच्ने हो र अनि त्यो सम्पत्ति बोकेर चाहिँ नि उडन्त पुत्रले चाहिँ टाढा जाने हो। हरेक बुहारीहरूलाई, हरेक छोराहरूलाई, हरेक ज्वाइँहरूलाई, हैन, हरेक परिवारमा यो देखिन्छ छुट्टिने कुराहरू, टाढा जाने कुराहरू, आफ्नो बनाउने कुराहरू, तर सँगै हुने कुराहरू चाहिँ नि हामी देख्दैनौँ। तर अयुबको जीवनमा अयुबले बोलेका यी शब्दहरू अचम्मका छन् र धेरै ठुलो ब्लेसिङ यसबाट चाहिँ हामीले प्राप्त गर्न सक्छौँ। र तपाईँको दोस्रो आगमनको विषयमा उसलाई थाहा थियो। पहिलो आगमन पनि भएको थिएन ख्रिस्ट यीशुको, उहाँ आउँदै आउनु भएको थियो त्यति बेला जुन बेला उसले यी कुराहरू भनेको छ। र अहिले यो दोस्रो आगमनको बारेमा प्रचार गर्नु पर्यो भने हाम्रा पुलपिटबाट नाना भाँती भनेर उफ्रिन्छन् हाम्रा प्रचारकहरू, हाम्रा पास्टरहरू, हाम्रा अगुवाहरू यति भन्छन् सेकेन्ड कमिङको बारेमा, बाफ रे बाफ, सम्हाल्नै नसकिने। के के बोल्छन्, के के बोल्छन् त्यसको विषयमा उदेक उदेक कुराहरू चाहिँ गर्छन्। पास्टरहरूले भनौँ, प्रचारकहरूले भनौँ, विभिन्न कुराहरू उनीहरूले बोलेको चाहिँ सुनिन्छ। अयुबलाई एक दिन यकिन थियो, पछिल्लो दिनमा परमेश्वर पृथ्वीमाथि उभिनुहुन्छ, उहाँ आउनुहुन्छ भन्ने कुरामा सुनिश्चित थियो। उसलाई कति पनि शङ्का थिएन। वचनमाथि उसको विश्वास, नहल्लिने किसिमको विश्वास, दह्रो विश्वास अयुबको चाहिँ थियो। पछिल्लो दिनमा उहाँ यस पृथ्वीमा पक्का उभिनुहुन्छ। यो थियो कुरा। यीशु ख्रिस्ट पृथ्वीमा आएर बलिदान नहुँदै अयुबलाई यी कुरा थाहा थियो। अहिलेको चर्चमा अहिलेका अगुवाहरूलाई नजाने पनि दोस्रो आगमनको बारेमा धेरै कुराहरू बोल्छन्, नजानी नजानी बोल्छन्, जानेर होइन, नजानी नजानी, अध्ययन नै पुगेको हुँदैन र पनि बोल्छन्। कनी कुथी, यताको पद उताको पद, दुनियाँभरको पदहरू ल्याएर जोडजाड गरेर चाहिँ बोल्छन्, धेरै कुराहरू बोल्छन्। अयुबको भनाइ 100% चाहिँ नि मलाई लाग्छ ठिक छ। र हामीले विश्वास गरेको चाहिँ त उहाँलाई देख्नका लागि, उहाँलाई भेट्नका लागि, उहाँसँग हुनका लागि होइन। यो कुरा हामीलाई प्रभु चाहिएको छ, होइन? प्रभु चाहिएको छ, परमेश्वर चाहिएको छ। हामीलाई खालि हाम्रो उपभोगको निम्ति मात्र, हामी बाँच्नका लागि मात्र स्रोतहरू उहाँबाट जुटोस् भन्न हामीले खोजेको होइन। हामी उहाँसँग हुन चाहन्छौँ। उहाँसँगै भयौँ भने सबै कुरा जुट्छ, सबै कुरा हुन्छ हामीसँग उहाँसँग भयौँ भने। उहाँ नै हामीसँग हुनु भएन भने उहाँले दिने स्रोतहरू पनि हामीसँग हुँदैन। मुहानै सुक्यो भने तपाईँले पानी कहाँ पिउनुहुन्छ र? यसकारण मुहान त हाम्रो परमेश्वर हुनुहुन्छ, त्यो कुरा हो। तरै पनि म कसैभन्दा कम छैन भन्ने समस्या अयुबमा पनि बढ्दै गयो। हम किसी से कम नहीं भन्ने कुरा अयुबमा पनि थियो। फेरि तपाईँले देख्नुहुन्छ, यो अयुबको पुस्तक अध्ययन गर्दै जानुहोस्, कोही भन्दा म कम छैन। यो अहिले हाम्रो परिवारको समस्या, हाम्रो राष्ट्रको समस्या, अनि हाम्रो टोल छिमेकीहरूको समस्या, चर्चको समस्या, सबै कुरा। म चाहिँ कोही भन्दा कम छैन, कोही भन्दा कम छैन, कुनै कुरामा कम छैन। यो एउटा समस्या हो, तर्क वितर्क समस्या हो। त्यहाँ पनि तर्क वितर्क बहस हुँदै गयो। अयुबलाई अयुबकै पापले यस्तो गरेको हो भन्दै उनका मित्रहरूले बहस गर्दै गए। उनलाई भेट्न आउने उनका घनिष्ठ मित्रहरू, साथीहरू, उनीहरूको बिचमा वार्ता भयो, बहस भयो। तिमी किन यो खरानीमा बसिराखेका छौ? किन तिमी चाहिँ नि खटिरै खटिरा भएका छौ? किन तिमीले आफ्ना छोराछोरी गुमायो, तिम्रो धन सम्पत्ति गुमायो, इभन तिम्रो श्रीमती गुमायो, तिमी एक्लो भयो? It is all कहीँ न कहीँ तिमीले पाप गरेका छौ भन्न उनीहरूले खोजिराखेका। तिमीले पाप गरेका छौ। बहस बढ्दै बढ्दै जान्छ। यसरी अयुबको मुद्दा बढेर परमेश्वरको अदालतसम्म पुग्न जान्छ, केस अदालतसम्म पुग्छ। अयुब 21:2 आफ्नो बहसमा अयुबले भने, बितेका दिनहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो। उसले सम्झन्छ बितेका दिनहरू, कस्तो आनन्द, र उसको परिवारमा सङ्गति भएको कुराहरू, कसरी उसका छोराहरूले आफ्ना छोरीहरूलाई बोलाउँथे, खानापिनाको व्यवस्थाहरू गर्थे अनि उनीहरूले चाहिँ नि खान्थे। एउटा राम्रो परिवार चाहिँ त्यो परिवार थियो, सङ्गति हुन्थ्यो। अनि आफ्ना छोराछोरीको निम्ति उसले बलिदान चढाइरहन्थ्यो, कतै उनीहरूले पाप गरे कि केही भयो कि। ती बितेका दिनहरूको उसले चाहिँ सम्झना गर्छ। कस्तो रमाइलो थियो, कस्तो आनन्द थियो, कस्तो खुसी थियौँ हामीहरू। उसले याद गर्छ ती दिनहरूको, उसको परिवार भएको आनन्द। र 3 पदले भन्छ, उहाँको दियोले अँध्यारो धपाउँदथ्यो र म त्यस बेला हिँड्न सक्थेँ, अन्धकार थिएन। उहाँको बत्ती बलिरहेको थियो र त्यो बत्तीले नै उज्यालो दिन्थ्यो र रातमा पनि उज्यालोमा म हिँड्थेँ, किनकि मेरो प्रभु मेरो साथमा हुनुहुन्थ्यो, मेरो परमेश्वर मेरो साथमा हुनुहुन्थ्यो। ती दिनहरूको स्मरण गर्छ उसले। 4 पदमा भन्छ, मैले आशिष पाएका दिनहरू, उहाँसितको मेरो सम्बन्ध कस्तो नजिकै थियो र हामी कसरी एकअर्कामा गाँसिएका थियौँ, एकअर्कामा जोडिएका थियौँ। कति रमाइलो थियो, कस्तो खुसी थिएँ म। 5 पदमा सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोराछोरीहरू मेरा चारैतिर खडा हुन्थे। हामी सँगै हुन्थ्यौँ, छोराहरू साथमा थिए, छोरीहरू साथमा थिए, हामी परिवारसँगै थियौँ। कस्तो रमाइलो दिन त्यो दिन, बितेको दिन। तर आज त्यो कुराहरू थिएन उसको साथमा। उसले स्मरण गर्छ, सम्झन्छ। 6 पदमा भन्छ, जब मेरो बाटोमा दुध बग्थ्यो र चट्टानहरूबाट जैतुनको तेल बग्थ्यो। कस्तो सुख, कस्तो शान्ति, कस्तो आनन्द। त्यहाँनिर मलाई चाहिने सबै कुराहरू थियो, कुनै कुराको मलाई अभाव थिएन। 7 पदमा सहरको मूल ढोकामा बस्नलाई जब म जान्थेँ, विशेष गरी त्यहाँ इन्साफको लागि मानिसहरूले समस्या लिएर आउँथे र समस्या लिएर आउने मान्छेहरूको बिचमा इन्साफ गरिदिनलाई म त्यहाँ जान्थेँ। 8 पदमा जवानहरूले मलाई देखेर बाटो छोड्थे, जवानहरूले आफ्नो बाटो छोड्थे। जब म हिँड्थेँ मेरो सामने जताभावी उनीहरूले चाहिँ गर्न सक्दैनथे, लापरवाही गर्न सक्दैनथे। 9 पदमा मै हुँ भन्ने अधिकारीहरूको पनि मुखै बन्द रहन्थ्यो, मेरो सामने उनीहरू बोल्न सक्दैनथे। त्यस्तो एउटा शक्ति परमप्रभु परमेश्वर मेरो लागि बन्नुभएको थियो, किनकि उहाँ मेरो साथमा हुनुहुन्थ्यो, उहाँको शक्ति थियो। र एउटा सोझो धार्मिक जीवन, नैतिकवान जीवन जिउने हरेक व्यक्तिहरूमा त्यो शक्ति हुन्छ, त्यो पावर हुन्छ। परमेश्वरले त्यो पावर उनीहरूलाई दिएको हुन्छ। र अय्यूबमा पनि त्यो शक्ति थियो, त्यो पावर थियो। अनि उसित चाहिँ मानिसहरू चाहिँ डराउँथे, अधिकारीहरू डराउँथे, जवानहरू डराउँथे। 10 पदमा भारदारहरूको बोली नै बन्द हुन्थ्यो। 19 को 10 पदमा भारदारहरूको बोली नै बन्द हुन्थ्यो। 12 पदमा किनभने गरिबहरू पितृहीनलाई मैले सहायता गर्थेँ, बुवा आमा नभएकाहरूलाई, टुहुरा टुहुरीहरूलाई मैले सहयोग गर्थेँ। 13 पदमा विधवाको मन खुसी हुन्थ्यो, किनकि मैले उनीहरूलाई सहायता दिने गर्दथेँ। जो विधवा थिए, के अरे, तिनीहरूलाई सहयोग हुँदैन थियो, गरिब थिए, मैले तिनीहरूलाई खुसी पार्थेँ, खुसी राख्ने काम गर्थेँ। दिन दुखी र गरिबहरूलाई माया गर्थेँ, खुसी राख्थेँ। बितेको दिनहरू। 15 पदमा अन्धाका लागि म आँखा नै भइदिएको थिएँ, लङ्गडाको लागि खुट्टै भइदिएको थिएँ। 16 पदमा गरिबको लागि म बुबा झैँ भएँ, विदेशीको पक्षमा म बुबा झैँ नै बने। 31मा कुनै स्त्रीमाथि कुदृष्टि मैले राखिनँ, कुनै छोरी मान्छेहरूमाथि मैले कुदृष्टि राखिनँ, नराम्रो दृष्टिले हेरिनँ मैले। र मेरो आँखासँग मैले बाचा बाँधेको थिएँ कि म कसैलाई कुदृष्टिले हेर्ने छैन। परमेश्वरसँग मैले यो बाचा बाँधेको थिएँ। हेर्नुहोस्, यस्तो खालको जीवन। 31:24 सुन धन दौलत मैले केही पनि राखिनँ, केही पनि चाहिनँ मैले। मसँग सुन चाँदी धन दौलत केही पनि ती कुराहरूलाई मैले हेरिनँ, ती कुराहरूलाई ठुलो सोचिनँ मैले। अनि यसरी 34:27 परदेशीहरूलाई सडकमै सुत्न मैले दिइनँ। जो यात्रुहरू हुन्छन् उनीहरू बिजोग पर्छ, त्यस्ताहरूलाई मैले आफ्नो घरमा ठाउँ दिएँ। यात्रुको लागि मेरो घर सधैँ खुला थियो र मेरो घरमा उनीहरूलाई ल्याएँ, सुताएँ, खुवाएँ, सबै कुराहरू गरेँ। भन्नुहोस्, तपाईँहरू सोच्नुहोस्, आज कुन इसाईले, कुन चर्चले, कुन परिवारले, कुन मानिसले यस्तो खालको चुनौती दिन सक्छ? जुन चाहिँ चुनौती अयुबले यहाँ दिइराखेको छ, जुन कुरा गरिराखेको छ, आज को छ हाम्रो बिचमा त्यस्तो मान्छे जसले यी सब कामहरू गरेको छ र एउटा चुनौती अरूहरूलाई चाहिँ दिन सक्छ? मैले यी सब कुराहरू गरेको छु परमेश्वरको महिमाको लागि। यसरी बोल्न सक्ने यस्तो खालको हिम्मत भएको, यस्तो खालको काम गरेको तपाईँले कसैलाई देख्नुहुन्न। आजभोलि मानिसहरू सेल्फ सफिसियन्ट, आफैमा सबै कुरा पूर्ण भएको, पूर्णता पाएको मान्छेहरू मात्रै खोज्छ। सबै कुरा मलाई छ, मलाई भयो भनेदेखि चाहिँ भइहाल्छ, अरूलाई किन मैले हेर्नुपर्छ, त्यो मेरो कर्तव्यभित्र पर्दैन, त्यो मेरो तरिका होइन। मान्छेहरू चाहिँ यो किसिमको एउटा स्वार्थमा उनीहरू चाहिँ डुबेका छन्। र अयुबको यस्तो खालको स्वभाव थियो। यो वार्ता बढ्दै गयो अनि आगोमा दाउरा, पेट्रोल, मट्टीतेल हाले झैँ हुँदै गयो, हुँदै गयो, बढ्दै गयो, बढ्दै गयो। यसरी यो मुद्दा परमेश्वरको अदालतसम्म पनि गयो र अन्तमा परमेश्वरले यो मुद्दालाई आफैले हस्तक्षेप गर्नु पर्यो, किनभने बहस बढेर गयो, वार्ता बढेर गयो अनि परमप्रभु परमेश्वरले यसलाई हस्तक्षेप गर्नु पर्यो। को हो त यो जो धेरै बोल्छ? वास्तवमा धेरै बोल्ने को हो? अयुब धर्मी भयो भने धेरै नै वार्ता गर्न आफूलाई अगाडि बढाए। वार्तामा कुरा गर्दै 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 आफ्नो जस्टिफिकेसनको निमित्त म ठिक छु, मैले राम्रो काम गरेको छु, मैले पाप गरेको छैन, यी सब कुरा मैले तपाईँलाई भने, पाहुना पाठाहरूको हेरचाह गरेँ, विधवाहरूको हेरचाह गरेँ, चोराको हेरचाह गरेँ, मेरो इन्साफमा मान्छेहरू खुसी हुन्थे, मेरो प्रशंसा गर्थे, जवानहरू डराउँथे, अधिकारीहरू डराउँथे, भारदारहरू डराउँथे, सबै कुरा। अनि यो वार्ता चाहिँ सकिँदैन, टुङ्गिँदैन। कुरा गर्ने, कुरा गर्ने, कुरा गर्ने, कुरा गर्ने, कुरा गर्ने, अनि आफूलाई ठिक छु भन्ने प्रमाणित गर्न अगाडि बढ्यो। र आज धेरै मानिसहरू आफ्नो जस्टिफिकेसनको लागि बोल्ने गर्छन्। कहाँ मैले गल्ती गरेँ, कसरी मैले गल्ती गरेँ, कुन दिनमा गल्ती गरेँ, कुन ठाउँमा गल्ती गरेँ, देखेको छस् तैँले? प्रमाण दिन सक्छस्? आफूलाई ठिक ठहराउनका लागि म ठिक छु भन्ने एउटा प्रमाण चाहिँ प्रस्तुत गर्नका लागि बोल्छ। धेरै बोल्दा पापको कमी हुन्न भन्ने कुरा हामीले सुनेका छौँ हितोपदेशमा। धेरै बोल्दाखेरि पाप हुन्छ, बोल्नुपर्छ तर धेरै होइन। कसैले बाटो सोध्ला तपाईँलाई, यहाँदेखि छैबो जाने कताबाट हो भन्दा यो बाटो जानु, त्यहाँ माथि छैबो चोक छ, त्यो कुरा बोल्नु पर्ला। कसैले तपाईँको नाम सोध्ला, मेरो नाम फलानु हो भनेर भन्नु पर्ला, बाटो बताइदिनु पर्ला, नाम बताइदिनु पर्ला। तर आफ्नै जस्टिफिकेसनको लागि धेरै वार्ता गर्नु चाहिँ राम्रो होइन।
असल होइन यो कुरा, धेरै बोल्नु राम्रो होइन। हामी ठिक छौँ भनेर धेरै बोल्ने कुरा, म ठिक छु भनेर धेरै बोल्ने कुरा। मेरो विचारमा धेरै मानिसहरूको यो बानी हुन्छ, आफ्नो चाहिँ कहाँ मैले गल्ती गरेको छु, कहाँ यस्तो बोलेको छु, कहाँ मैले पाप गरेको छु, कहाँ मैले अरूलाई हेपेको छु, धेरै कुरा। यो नगर्नुहोस्, यो राम्रो कुरा होइन। 38:4 पदमा परमेश्वरले बोल्नुहुन्छ, पृथ्वीको जग मैले बसाल्दा त कहाँ थिइस्? अयुब त कहाँ थिइस्? कतातिर थिइस् त? त के बोल्छस्, के बहस गर्छस्, के जस्टिफिकेसन गर्न खोज्छस्, आफूलाई ठिक ठहराउनका लागि प्रमाणित गर्न खोज्छस्? प्रभुले त्यो भन्नुहुन्छ, त कहाँ थिइस्? जुन दिन मैले पृथ्वीको जग बसालेँ त त्यहाँ थिइस्? उहाँले चाहिँ सोध्नु भयो, तैँले सबै कुरा जान्न सक्छस् भने ल मलाई बता। परमेश्वरले यो कुरा भन्नु, त सबै कुरो जानेको छस् भने, सबै कुरो बुझेको छस् भने बता नि त। परमेश्वरले यसरी भन्नुभयो के यशायाह 53 अध्यायमा पढ्दा मानिसको पुत्र येशू ख्रीष्टबारे यशायाहले लेखेका छैनन् र? भेडा जस्तो उन कत्रनेको सामु उहाँ चुपचाप बस्नु भएन र? उहाँले प्रतिवाद गर्नुभयो। यशायाह 53 अध्यायमा मानिसको पुत्र ख्रीष्ट येशूको बारेमा लेखिएको छ। उहाँले पक्राउ खाँदाखेरि, उहाँलाई क्रुसमा झुन्ड्याइँदाखेरि, उहाँको हात पाउमा काँटी ठोक्दाखेरि आफ्नो विषयमा मैले के पाप गरेर, मैले के गल्ती गरेर तिमीहरूले मलाई यस्तो गर्दैछौ, तिमीहरू अपराधीहरू हौ, मैले त यस्तो कुरा गरेको छैन, बोलेको छैन, यस्तो सजाय पाउने लायकको म छैन। के प्रभु येशू ख्रीष्टले बोल्नुभयो के? चुपचाप आफ्नो जीवन चाहिँ कलवरीको क्रुसमा बलिदान गर्नु भएन? के जस्टिफिकेसन खोज्नुभयो आफूलाई ठिक ठहराउनका लागि, म ठिक छु भनेर प्रमाणित गर्ने कुराहरू? आज सानो कुरो हुन्छ परिवार, तर त गलत, म चाहिँ ठिक, म चाहिँ ठिक, त चाहिँ गलत। श्रीमान र श्रीमतीको बिचमा बहस हुन्छ, विवाद हुन्छ, अनि त्यो विवाद चर्किन्छ, अनि त्यो कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ। के तपाईँले आफ्नो जस्टिफिकेसन खोज्दै हुनुहुन्छ है? जति धेरै जस्टिफिकेसन खोज्नुहुन्छ नि, त्यति धेरै तपाईँले आफैलाई नष्ट गर्नुहुन्छ, अरूलाई होइन, आफैलाई। आफैलाई। यीशु ख्रीष्ट बोल्नु भयो, पापै गर्नुभएको थिएन उहाँले, र पनि बोल्नु भयो। अपराधीहरूको हातमा उहाँले सजाय भोग्नु भएको थियो, तर तिमीहरू अपराधी हौ भनेर पनि भन्नु भएन उहाँले। के गर्छन् यिनीहरू जान्दैनन्, बुझेको भए गर्ने थिएनन्, बुझेको भए गर्ने थिएनन्, नबुझेको कारणले गर्छन्। हे प्रभु, हे पिता, यी मानिसहरूलाई त क्षमा गर्दैन तपाईँले, मलाई यिनीहरूले झुन्डाउँदैछन्, मलाई पिट्दैछन् यिनीहरूले, मलाई आरोप लाउँदैछन्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। स्टिफनसले यी ढुङ्गा हान्नेहरूलाई क्षमा गरिदिनुहोस् प्रभु, तपाईँले क्षमा गरिदिनुहोस्, यी के गर्छन् सो जान्दैनन्, के बोल्छन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई माफ गरिदिनुहोस्, यिनीहरूलाई क्षमा गरिदिनुहोस्। यो कुरा। तर तपाईँ र म के छ भने खोजेर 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 त्यो आफ्नो विषयमा आफू ठिक छु भन्ने कुरा। के भन्नुभयो अयुबलाई 38:4?